नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा भोलि असार 1 गतेदेखि आइपिओ निष्कासन हुन लागेको आदर्श लघुवित्त कम्पनीको आइपिओको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपिओ कतिजनालाई पर्छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको आदर्श लघुवित्त कम्पनीको रजिस्ट्रार कार्यालय काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 7 मा अवस्थित रहेको छ। यस कम्पनीको कारोबार गर्ने स्थान बागमती प्रदेशभर रहेको छ। साथै नेपाल राष्ट्र बैंकको स्वीकृति लिई आवश्यकता अनुसार शाखा, उपशाखा वा अन्य कार्यालय खोली वित्तीय कारोबार गर्न सकिनेछ। चैत मसान्त 2078 सम्ममा यस कम्पनीले केन्द्रीय कार्यालय बाहेक निम्न बमोजिम शाखा कार्यालयहरू खोली कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीले बुद्धनगर काठमाडौँबाट, त्यसैगरी ठिमी भक्तपुरबाट, कुन्ताबेसी काभ्रेपलाञ्चोकबाट, पनौती काभ्रेपलाञ्चोकबाट, लामाटार ललितपुरबाट, चकमके सिन्धुलीबाट, कपिलाकोट सिन्धुली गरी 7वटा शाखा कार्यालयहरूबाट कारोबार गर्दै आइरहेको छ। यस कम्पनीको अधिकृत पुँजी 4 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 4 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी 2 करोड 7 लाख मात्र रहेको छ, जसलाई प्रति किता रु 100 को दरले 2,07,000 थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी हाल 1 करोड 40 लाख रुपियाँ मात्र रहेको छ। आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 2 करोड 7 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीले आइपिओ बिक्रीपछि संस्थापक सेयरधनीको सेयर स्वामित्व 67.63% हुनेछ भने सर्वसाधारणलाई सेयरधनीको स्वामित्व कर्मचारीसहित 32.37% हुनेछ। यस कम्पनीमा 27 जना सेयरधनी संस्थापकतर्फ रहेका छन्, जसमध्ये यस कम्पनीमा सबैभन्दा धेरै सेयर स्वामित्व श्री महिला आदर्श सेवा केन्द्र बानेश्वर काठमाडौँको रहेको छ भने जसको 50,000 किता यस कम्पनीमा सेयर स्वामित्व रहेको छ। त्यसैगरी यस कम्पनीमा गरिमा विकास बैङ्कको 24,000 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको संस्थापक सेयरधनीको अध्यक्षमा सूर्यकुमारी श्रेष्ठ रहनुभएको छ भने उहाँसँग 5,000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी सञ्चालकहरूमा निलिमा काफ्ले, सुसन कर्मचारी, प्रभा धिताल, गोकुलचन्द्र अधिकारी रहनु भएको छ। यस कम्पनीमा कुल कर्मचारी 37 जना रहेका छन्, जसमध्ये थायीमा 34 जना रहेका छन् भने प्रशिक्षार्थीमा 1 जना, करारमा 1 जना, अन्यमा 1 जना रहेका छन्। यस कम्पनीको आइपिओबाट उठेको पैसालाई शाखा बिर्ता र कर्जा उपमा उपयोग गर्नेछ। यस कम्पनीको 2077-78 सालको प्रति सेयर आम्दानी अर्थात् इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ र लघुवित्त कम्पनीमा यसलाई राम्रो भनेर हामीले भन्न भने सक्दैनौँ। यस कम्पनीले 2080-81 सालमा प्रति सेयर आम्दानी अर्थात् इपिएस 25 रुपियाँ 9 पैसा पुर्याउने लक्ष्य राखेको छ। यस कम्पनीको 2077-78 सालको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 122 रुपियाँ 88 पैसा रहेको छ भने कम्पनीले 2080-81मा यस कम्पनीले बुक भ्यालु 132 रुपियाँ 34 पैसा पुर्याउने लक्ष्य राखेको छ। यस कम्पनीको पहिलो कारोबार 122 रुपियाँ 80 पैसादेखि 368 रुपियाँ 64 पैसाभित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 368 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा भयो भने 122 रुपियाँमा हुनेछ र यस मध्येबाट पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले आउन लागेको अर्थात् बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ आउन लागेको भने होइन। यस कम्पनीले प्रति किता रु 100 को दरले 67 लाख रुपियाँ बराबरको 67,000 किता आइपिओ जारी गर्न लागेको र 67,000 कितामध्ये कम्पनीले आफ्नो कर्मचारीहरूका लागि 1035 किता छुट्याएको छ भने 3350 किता सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ र बाँकी रहेको 62,615 किता कम्पनीले सर्वसाधारणका लागि छुट्याएको छ। र यस कम्पनीको आइपिओ एकदमै थोरैजनालाई पर्नेछ, अर्थात् 6261 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने यसमध्येको 10 किताभन्दा बढी आवेदन दिने 5 जनालाई 11-11 किताको दरले आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओ पछिल्लो पटक आएको कम्पनीमध्ये सबैभन्दा थोरैजनालाई पर्ने आइपिओ हो। त्यसकारण पनि यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओमा धेरैजनाको हात खाली हुने निश्चित छ। यस कम्पनीको आइपिओ भोलि अर्थात् असार 1 गतेदेखि असार 5 गतेसम्म भर्न सकिनेछ। यस कम्पनीको आइपिओ परेपछि बेच्न भने हतार गर्नु पर्दैन। कम्पनी खासै राम्रो नभए पनि यस कम्पनीको सेयरलाई सप्लाई एकदमै कम आउने भएको कारणले गर्दा पनि मूल्य 30,000 आसपास पुग्ने देखिन्छ, 10 किता बराबरको। यस कम्पनीको मूल्य हाई भएपछि तपाईहरूले बेचेर अर्को राम्रो कम्पनी किन्नुभयो भने राम्रो नाफा हुने देखिन्छ। लङ टर्मलाई राख्नुपर्ने लघुवित्त भने होइन। कम्पनीको फन्डामेन्टल त्यति राम्रो देखिन्न। राम्रो कम्पनीको मूल्य पनि अहिले दोस्रो बजारमा 1000 आसपास पाइन्छ र धेरै लघुवित्त कम्पनीहरू आजभोलि 1000 आसपासमा किन्न सकिन्छ। त्यसकारण पनि यस कम्पनीको मूल्य हाई भएपछि तपाईहरूले बेचेर राम्रो कम्पनीमा लगानी गर्नुभयो भने बोनस राम्रो पाउनु सक्नुहुनेछ र त्यताबाट पनि तपाईहरूले राम्रो मुनाफा गर्न सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।